नमस्ते, म फेरि अर्को टपिकतिर लग्न गइरहेको छु हैन। आजको टपिक रहेछ adding and subtracting rational number without taking LCM part 2 र ट्रिक नम्बर रहेछ 9। हिजोको जस्तै यसमा रहेछ, तर अलिकति फरक यहाँ चाहिँ के रहेछ भन्दाखेरि हामीलाई जस्तो 1/3 प्लस 5/6 छ। अब यस्तो हुँदाखेरि के गर्ने भन्दाखेरि हामीले थाहा छ 3 र 6 मा के चिज छ भन्दाखेरि यो 1 र 3 को कम्बिनेसन छ, 1 र 2। हामीले यहाँ 1 र 2 को कम्बिनेसन हुँदो रहेछ, किन 3 2 जा 6 हुन्छ। अनि यो हुँदा चाहिँ के गर्दाखेरि यसमा के गर्ने भन्दाखेरि हामीले माथि 2 1 जा 2 लेख्ने प्लस 3 5 1 जा 5 र यहाँ 3 2 जा 6 लेख्ने या 6 1 जा 6, दुईटामा जे पनि गर्दा हुन्छ। यो तरिकाले गर्दाखेरि के भयो भने 7/6 भयो। यो पनि एउटा मेथड हो। जस्तो सेकेन्ड नम्बर क्वेसनमा म गइरहेको छु, जस्तो 3/8 प्लस 5/6 छ। यो न्युमरेटरमा हामीले के देख्छौँ भने यो दुईटाको कमन के रहेछ, यो दुईटाको थाहा छ कमन 2 र 2 रहेछ, भनेपछि यसलाई हामी 4 2 जा अनि 3 पनि लेख्न सक्छौँ मनमा। अनि यो तरिकाले हामी गर्दा के गर्ने, 3 3 जा 9 र 5 4 जा 20 बाई 8 3 जा 24 अथवा 6 4 जा 24 लेखेर हामी 29/24 लेख्न सक्छौँ। यो तरिकाले गर्दा अझ राम्रो फास्ट हुने गर्छ। त्यस्तै तेस्रो नम्बरको क्वेसनमा अलिकति गइरहेको छु। यसमा रहेछ 3/4 प्लस 1/2 प्लस 5/6। यसमा तपाईँ हामीले हेर्न सक्छौँ यसको कम्बिनेसन हुँदाखेरि 4 र 2 को मात्रै हेर्दाखेरि चाहिँ यसमा 2 2 जा 1, 2 2 जा 4 लेख्न सक्छौँ। मिन्स हामीले यहाँबाट क्यालकुलेसन गर्दा 3 1 जा 3 प्लस 1 2 जा 2 बाई 4 1 जा 4 प्लस 5/6 लेख्न सक्छौँ। अब यहाँ पनि 4 र 6 मा के के कमन छ भने यहाँ 2 2 जा अनि 2 3 जा कमन छ। अब यो तरिकाले हामी गर्दाखेरि के हुन्छ भने 3 2 5, 5 3 जा 15 डाइरेक्ट लेख्न सक्छौँ, प्लस 5 2 जा 10 लेख्न सक्छौँ। अब यहाँ 4 3 जा 12 लेख्न सक्छौँ। मिन्स 25/12 लेख्दा हामी लेख्न सक्छौँ। यो तरिकाले गर्दा पनि हामी अलिकति फास्ट नै हुन्छ। त्यस्तै नेक्स्ट क्वेसनतिर हामी गइरहेछौँ। क्वेसन रहेछ 4 नम्बर। यसमा छ 3/5 माइनस 7/10। अब यो के गर्ने, यसमा हेर्नुहोस् 5 1 जा 5, 5 2 जा 10, क्लियर छ भने हामी 3 2 जा 6 डाइरेक्ट लेख्ने हो र माइनस 7 लेख्ने हो, बाई 5 2 जा 10 या 10 1 जा 10 लेख्दा हुन्छ। मिन्स माइनस 1/10 लेख्न सक्छौँ फास्ट तरिकाले। त्यस्तै हाम्रो अर्को क्वेसन रहेछ 5 नम्बरको। त्यसमा minus 4/9 minus 1/3 plus 2/11 minus 5/12, 5/22। अब यो गर्दाखेरि हामीले यसलाई दुई क्लजमा बाँड्छौँ। यसलाई हेर्दाखेरि 3 1 जा 3, 3 3 जा 9, अर्को 11 1 जा 11, 11 2 जा 22। अब हामी यसलाई के गर्छौँ भने यसलाई फर्स्ट क्लजमा गर्दाखेरि हामी 1 लाई मल्टिप्लाई गर्छौँ, मिन्स माइनस 4 र योलाई 3 लाई हामी मल्टिप्लाई गर्दाखेरि माइनस 3 बाई 9 1 जा 9 या 3 3 जा 9 लेख्न सक्छौँ, यहाँ प्लस। अब यहाँ 2 2 2 जा 4 माइनस 5 जा 5 बाई 22। अब यो तरिकाले गर्दाखेरि हामी अर्को तर्फ के हुन्छ भन्दाखेरि माइनस 7 बाई 9 माइनस 1 बाई 22। यो दुईटालाई गर्दाखेरि 1 9 8। अब 22 र यस 9मा के कमन आउँदाखेरि सिधा मल्टिप्लाई हुन्छ, यो र यो मल्टिप्लाई गर्दाखेरि माइनस 1 5 4 हुन्छ र यो गर्दाखेरि माइनस 9 हुन्छ। यो दुईटा जोड्दाखेरि माइनस 1।
3/198 हुन्छ। यो तरिकाले हामी 3 बाई 3 गर्न सक्छौँ। धन्यवाद। अब नेक्स्ट ट्रिकको लागि हामी अर्को भिडियो हेर्दै गर्नुहोला। लाइक एन्ड सेयर हाम्रो युट्युब च्यानललाई गरिदिनु होला।
के तपाईँ आफ्नो बच्चाको स्टडीमा फोकस र कन्सन्ट्रेसन बढाउन चाहनुहुन्छ?
तपाईँ आफ्नो बच्चाको एक्जाममा मार्क्स बढाउन चाहनुहुन्छ?
के तपाईँ आफ्नो बच्चालाई रेस्पेक्टल र रेस्पोन्सिबल बनाउन चाहनुहुन्छ?
चाहनुहुन्छ भने आजै सम्झनुहोस्।
टिम 360 मल्टिपल ट्रेनिङ सेन्टरलाई।
हामी तपाईँका बालबालिकाको जापानी पद्धतिबाट दिमागको कार्यक्षमता, उसको पढ्ने तरिका पत्ता लगाई त्यसअनुसार कुन विषयमा नानीका लागि उपयुक्त हुन्छ त्यो जानकारी गराउन मद्दत गर्नेछौँ।
हाम्रो सेवाहरू DMIT test, mid brain activation course, bridge course, Vedic math, tuition classes.
सम्पर्क
Team 360 multiple training centre, Dharan 12, Mahendra Path.
सम्पर्क नम्बर 9810406877, 98040758।